Hi guys, welcome back to my channel. My name is Sanjay Rai. आज चाहिँ मम्मी र म हामी दुईजना बिहान बिहान गाउँ हिँडिरहेको छौँ। किन होला भनेर थाहा पाउनुको लागि लास्टसम्म भ्लग हेरिदिनु होला अनि लाइक, कमेन्ट अनि नयाँ हुनुहुन्छ भने युट्युबमा सब्सक्राइब पनि गरिदिनु। आज हामी जानु आँटेको गाउँको नाम चाहिँ घुर्बेसे हो अनि हामी किन गइरहेको छौँ त भनेर थाहा पाउनुको लागि लास्टसम्म हेरिदिनु होला भ्लग। आजको भ्लग चाहिँ लामो हुनसक्छ, लास्टसम्म हेरिदिनु होला अनि भ्लग कस्तो लाग्छ भनेर कमेन्ट गरिदिनु। यतिखेर चाहिँ हामी चित्रे पुग्न आँटिसक्यौँ, मम्मी र म गइरहेको छौँ। यहाँ मम्मी आयो भने आज हामी चाहिँ मम्मीको साथीको घरमा जान आँटिरहेको छौँ अनि उनीहरू चाहिँ दिउँसोतिर चाहिँ आफ्नो काममा जानुहुन्छ नि त नि, त्यही भएर हामी चाहिँ बिहान बिहानै हिँडिरहेको छौँ। यतिखेर भर्खर 7 बजिरहेको छ। हामी पुग्नुपर्ने डाँडा पारी हो अनि यतातिर चाहिँ कस्तो राम्रो ठाउँ छ, यहाँ चाहिँ चित्रे हो। आज चाहिँ गाइस मम्मीको साथीकोमा हिँडेको हामी आलु लिनलाई हो। मम्मी चाहिँ अगाडि अगाडि हिँडिसक्नुभयो, हामी चाहिँ जङ्गलको बाटो गइरहेको छौँ। चिप्लो न चिप्लो छ, देख्न सक्नुहुन्छ। मेरो भ्लग कस्तो लाग्छ भनेर लास्टसम्म हेरिदिनु होला अनि लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु। अनि अझै पनि पुग्नलाई 1 घन्टा जति लाग्छ होला, लास्टसम्म हेरिदिनु, कस्तो लाग्छ भनेर पनि भनिदिनु। हामी पुग्नुपर्ने ठाउँ चाहिँ यता हो, यहाँ जङ्गलमा हामी गइरहेको छौँ मम्मीसँग। यो चाहिँ हाम्रो गाउँमा पानी यहीँबाट खाइन्छ। अनि साथीहरू भ्लग चाहिँ कस्तो लागिरहेको छ भने देख्न सक्नुहुन्छ, कस्तो राम्रो देखिरहेको छ। आजकल चाहिँ साउन लागेर होला हरियै सबै। गाउँ जाने बाटोमा चाहिँ साथीहरू त्यहाँ एकदम ठुलो खोला छ, म तपाईँहरूलाई पनि देखाउँछु। म चाहिँ गाउँ पहिले पनि गइसकेको छु मम्मीसँग अनि तपाईँहरूलाई चाहिँ आज देखाउँछु भनेर मैले भ्लग पनि बनाएको हो, लास्टसम्म हेरिदिनु होला। गाइस हामी त्यस्तो बाटो गइरहेको छौँ, मम्मी अगाडि हिँड्दै हुनुहुन्छ, जङ्गलै जङ्गल। यो चाहिँ सर्टकट बाटो हो नि त नि, अनि छिटै पुगिन्छ, त्यही भएर हामी चाहिँ सर्टकट बाटै गइरहेको छौँ। लास्टसम्म हेरिदिनु होला भ्लग। साथीहरू हामी चाहिँ खोलाको नजिक आइसक्यौँ, यस्तो छ हालत, चिप्लो न चिप्लो रहेछ बाटो चाहिँ। यो चाहिँ मैले तपाईँहरूलाई भनेको खोला चाहिँ होइन, यो चाहिँ यतिको छ, यहाँ बढिसकेको छ यो नि। म तपाईँलाई देखाउँछु, अझै पनि बाँकी छ। मेरो भ्लग लास्टसम्म हेरिदिनु होला। साथीहरू हामी चाहिँ उताबाट आएको थियौँ, देख्न सक्नुहुन्छ ठाउँ चाहिँ एकदम बवाल छ। मम्मी चाहिँ अगाडि नै हिँडिसक्नुभयो, म चाहिँ पछाडि भ्लग बनाएर बिस्तारै बिस्तारै हिँडिरहेको छु, मम्मीले पख्नुहुन्छ होला। गाइस हामीले उता गाउँ जाने बेला बाटोमा चाहिँ सर्पा भेटेको थियौँ अनि उँधो गयो अनि त्यो चाहिँ ब्याड लक मानिन्छ अरे, थाहा भएन तर मलाई चाहिँ मम्मीले चाहिँ त्यसो भन्दै हुनुहुन्थ्यो। आज दिनभरि के के हुन्छ होला भनेर थाहा पाउनुको लागि लास्टसम्म हेरिदिनु होला भ्लग अनि कस्तो लाग्छ भनेर लाइक, कमेन्ट एन्ड सब्सक्राइब पनि गरिदिनु होला नबिर्सिकन। गाइस हामी फेरि पनि खोलाको छेउमा आइसक्यौँ अनि गाउँ जाने बाटोमा चाहिँ टन्नै खोलाहरू छन्, म देखाउँछु तपाईँलाई सबै। अनि सबसेभन्दा ठुलो खोला चाहिँ गाउँभन्दा अलिक तल छ, म तपाईँलाई त्यो पनि देखाउँछु कतिको ठुलो छ भनेर। यहाँ देख्न सक्नुहुन्छ यतिको छ, यहाँ मम्मी यहाँको खोला पनि ठुलै नै छ, देख्न सक्नुहुन्छ। अनि यस्तो छ पुल चाहिँ, पुल चाहिँ यहाँ चाहिँ दाउराको बनाएको छ अनि उता परतिर चाहिँ पुल चाहिँ पुरा स्टिलको बनाएको छ, म तपाईँलाई त्यो पनि देखाउँछु। गाइस हामी चाहिँ यतिखेर ठुलो खोलामा पुगिसक्यौँ अनि म तपाईँलाई देखाउँछु भनेको थिएँ नि त नि, अनि आँटेको। अनि हामीले चाहिँ यसरी चढाउनुको लागि टिपिरहेको छौँ अनि चढायो भने चाहिँ सोचेको कामहरू छिटै पुरा हुन्छ अरे नि त नि, त्यही भएर हामीले चाहिँ यहाँ चढाइरहेको छौँ। हाम्रो चाहिँ त्यस्तै मान्यता छ। अनि तपाईँहरूको चाहिँ के छ? पुल चाहिँ देख्नुभयो, मैले भनिरहेको थिएँ नि स्टिलको बनाएको छन् भनेर, यहाँ एकदम प्योर। खोला चाहिँ ठुलो नै छ यहाँ, पछि मजाले पानी पऱ्यो भने चाहिँ एकदम ठुलो खोला हुन्छ अरे भनेको सुनेको थिएँ, त्यही भएर मैले तपाईँहरूलाई चाहिँ ठुलो खोला नै भनेको। यहाँ देख्न सक्नुहुन्छ। अनि हामी चिताबाट आएको थियौँ, अब हामी जानुपर्ने चाहिँ माथि हो। यहाँ मम्मी, हामी चाहिँ यतिखेर मम्मीसँग उकालो चढिरहेको छौँ। तपाईँहरूलाई म देखाउँछु गाउँमा अझै के के चिजहरू रहेछन् भनेर। लास्टसम्म हेरिदिनु होला ब्लग अनि कस्तो लाग्छ भनेर भनिदिनु अनि लाइक, कमेन्ट एन्ड सब्सक्राइब पनि गरिदिनु। उकालो चढ्दा चढ्दा थाकिसकेँ, हामी 1 घन्टा हिँडेको 1 घन्टा भइसक्यो। देख्न सक्नुहुन्छ साथीहरू यत्रो लामो छ पुल अनि हामी यतिखेर उकालो चढिरहेको छौँ। यस्तो छ साथीहरू देख्न सक्नुहुन्छ, हामी अघि यो बाटो आएको थियौँ अनि त्यो उकालो चढ्दैछौँ, यत्रो ठुलो डाँडा छ। गाउँ त एकदम राम्रो छ। अनि तपाईँहरूले मेरो गाउँ गएको भ्लग चाहिँ मन पराएर भ्यू चाहिँ राम्रै जान्छ त्यसमा चाहिँ, अरूमा चाहिँ भ्यू जाँदैन किन होला। साथीहरू यतिखेर चाहिँ हामी बिसाइरहेको छौँ यहाँ मम्मी र म, थाकेर पसिना आइसक्यो। यहाँ देख्न सक्नुहुन्छ यतातिर चाहिँ एकदम राम्रो छ ठाउँ चाहिँ, सिस्ने खोला हो यतातिर चाहिँ मम्मीले भन्दै हुनुहुन्छ। गाई जति उकालो साथीहरू जति उकालो चढ्यो त्यति नै राम्रो देखिँदो रहेछ ठाउँ। यहाँ म देखाइहाल्छु तपाईँलाई, मम्मी चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ अनि यहाँ देख्न सक्नुहुन्छ कस्तो राम्रो देखिरहेको छ झन्। यहाँ त देखियो, अझै पनि पुग्नलाई आन्टीको घर समय लाग्छ होला, हेरिदिनु होला ब्लग लास्टसम्म अनि कस्तो लाग्छ भनेर भनिदिनु। साथीहरू मैले तपाईँलाई देखाएको थिएँ नि गाउँ, हामी आइपुगिसक्यौँ। यहाँ देख्न सक्नुहुन्छ मैले तल्लादेखि देखाएको थिएँ नि तपाईँहरूलाई। अनि यो गाउँ चाहिँ त्यही हो। यहाँ चाहिँ माथि देखिराख्नु भएको छ त, यहाँ यो चाहिँ के भन्नु अब सोलु जाने बाटो हो मेन। अनि उकालो चढ्दा चढ्दा पसिना त सलल बगेको बगेकै। मिहिनेत चाहिँ छ धेरै, मिहिनेतको फल मिठो हुन्छ भन्छ नि, त्यही भएर हामी चाहिँ आन्टीकोमा पुग्नलाई अझै पनि थोरै बाँकी नै छ। हेरिदिनु होला लास्टसम्म भ्लग। यहाँ पनि मम्मीको साथीको घर नै हो पहिले, अहिले चाहिँ हुनुहुन्न, उहाँ विदेश जानुभएको छ। साथीहरू देख्न सक्नुहुन्छ, यहाँ चाहिँ खोर्सानी नै रहेछ, एकदम लोकल लोकल खोर्सानी। अनि यहाँ काँक्रा नि फल्न आँटेको रहेछ। हो, काँक्रा यहाँ त फली पनि सकेको रहेछ। सुँगुरहरू पनि छ। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ कत्रो ठुलो मकै यहाँ। साथीहरू, यतिखेर चाहिँ हामी यता गाउँको आन्टीकोमा बिसाएको छौँ यहाँ।
मैले तपाईँहरूलाई तल काँक्रा फलेको देखाइरहेको थिएँ नि, त्यहाँकै काँक्रा चाहिँ एउटा टिपेर यो सानो बहिनीले लिएर
साथीहरू, हामी चाहिँ काँक्रा खाएर बिसाएर पनि अब फेरि पनि हामी आन्टीकोमा जाँदैछौँ। अनि आज आन्टी चाहिँ भेट्छौँ कि भेट्दिनँ भनेर लास्टमा हेरिदिनु होला भ्लग। अनि आज आलु ल्याउने भनेको थियौँ, आजकल चाहिँ आलु खासै पाइँदैन नि त बजारतिर, त्यही भएर गाउँै आएको। साथीहरू, हामी पुग्नु चाहिँ माथि हो, मम्मी चाहिँ अगाडि। यहाँ चाहिँ कुकुर पनि रहेछ, भुक्दैछ। म तपाईँलाई देखाउन चाहन्छु, यहाँ यत्रो ठुलो देखिन्छ नि त ठाउँ, कस्तो बाबा। आज पानी पर्छ जस्तो छ। साथीहरू, हामी चाहिँ आएर यहाँ आन्टीकोमा बिसाइरहेको छौँ। आन्टी चाहिँ घरमा हुनुहुन्न रहेछ, त्यही भएर हामी भेटिन्छ कि भनेर हामी झन् छिटो हिँडेको। आज त आन्टी हुनुहुन्न रहेछ, अब एकछिनमा बस्छौँ अनि आइपुग्नु भयो भने म तपाईँहरूलाई पनि देखाउँछु। मम्मी चाहिँ बिसाइराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ चिराटो पनि छ। यो त सोलुतिर मात्रै पाइन्छ, यतातिर पनि पाइँदैछ, देख्न सक्नुहुन्छ। आन्टीले लिएर आउनुभएको होला। यो चाहिँ एकदम औषधि हुन्छ भन्ने सुनेको थिएँ, तर के को औषधि हुन्छ भनेर मलाई पनि थाहा छैन। हेरिदिनु होला भ्लग लास्टसम्म, अनि कस्तो लाग्छ भनेर भनिदिनु होला। अनि लाइक, कमेन्ट अनि सब्सक्राइब नबिर्सिकन गरिदिनु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु। आन्टीले बारीमा चाहिँ कोदो पनि लगाइसक्नु भएको रहेछ। यहाँ म तपाईँलाई सबै देखाउँछु यतादेखि, कस्तो ठाउँ राम्रो देखिरहेको छ। साथीहरू, आन्टी चाहिँ यतिखेर आउनुभएको छैन, अनि मम्मीले चाहिँ यतिखेर आलु लिएर आइदिनु भएछ। ए, परतिर जानुभएको थियो हो। अब चाहिँ म आलु खान्छु, आन्टी आइसकेपछि म तपाईँलाई देखाउँछु। अनि हामी आलु आज घर लगेर जान्छौँ कि जाँदैनौँ भनेर पनि लास्टसम्म हेरिदिनु होला भ्लग। साथीहरू, हामीले आन्टी पखेको चाहिँ धन्नै पनि 1 घन्टा भइसक्यो। उनीहरू चाहिँ कहाँ जानुभएको थाहा पनि भएन, अनि फोन गर्दा पनि उठाउनु भएको छैन। यतिखेर चाहिँ पानी पर्न थालिरहेको छ, यहाँ देखिराख्नु भएको छैन।
साथीहरू, फाइनली 2 घन्टापछि आन्टी आइसक्नु भएको थियो अनि म पनि जोसमा आएँ। अनि मम्मी चाहिँ तल आन्टीसँग बोल्दै हुनुहुन्थ्यो। चाहिँ मम्मीले ल्याइदिनु भएको आलु खाइ नसकेर त्यही बोकेर तलतिर गएर आएको थिएँ। आन्टी चाहिँ आइसक्नु भएको छ, देख्न सक्नुहुन्छ यहाँ आन्टी राम्री हुनुहुन्छ एकदम। यहाँ आलु यति धेरै छ, हामीले ल्याउनु चाहिँ ल्यायौँ एक पाती जति।
साथीहरू, देख्न सक्नुहुन्छ, मैले यहाँ कपडा सिलाइरहेको छु। यतिखेर सिमसिम पानी परिरहेको छ, त्यही भएर मैले ज्याकेटको टोपी लगाइरहेको छु।
आन्टी चाहिँ घाँस जानुभएको रहेछ, अनि घाँसबाट गएर आएर आलु उसिनिदिनु भयो, अनि मैले चाहिँ आलु खाएँ। साथीहरू, एकदम मिठो थियो आलु, आलु भन्दा पनि अचार चाहिँ बबाल एकदम। उतातिरको ठाउँको आलु एकदम मिठो हुन्छ नि त, त्यही भएर हामी चाहिँ आलु लिनु गएको थियौँ उतै। यतिखेर मुखमा पानी आइसक्यो मेरो, एकदम मिठो भएको थियो अचार। हामी चाहिँ भित्र आलु खाइरहेको थियौँ मजाले, बाहिर चाहिँ पानी परिरहेको छ। हाम्रो गाउँतिर चाहिँ पानी कहिले पर्छ, कहिले पानी पर्दैन। तपाईँकोतिर चाहिँ कस्तो हुन्छ भनेर कमेन्ट गरिदिनु होला। अनि भ्लग कस्तो लागिरहेको छ भनेर लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु। अनि आन्टीले चाहिँ सिस्नो टिपिराख्नु भएको रहेछ बिहान जाने बेला, अनि उहाँले भात नखाइकन जानुभएको रहेछ। अनि आन्टीले सिस्नो पनि पकाउनु भयो। अनि मम्मी चाहिँ आलु छान्दै हुनुहुन्छ यतिखेर चाहिँ। आन्टी चाहिँ सिस्नो र ढिँडो पकाउँदै हुनुहुन्छ। हामीले आलु चाहिँ लिएर आयौँ। अनि यतिखेरसम्म त रेडी पनि भइसकेको थियो। ढिँडो र सिस्नो एकदम मिठो भएको थियो, त्यो पनि मजाले खाएँ मैले। यतिखेर चाहिँ पेट फुल्ला भएर म भोइस ओभर गरिरहेको छु। अनि आन्टीकोमा चाहिँ सानो खालको कुखुरा पनि थियो।
साथीहरू, देख्नुहुन्छ यहाँ माथि चाहिँ ठामडाँडा हो। म एकचोटि गएर भ्लग बनाएको थिएँ न्यु इयरमा, त्यो पनि हेरिदिनु भएको छैन भने हेरिदिनु। अनि यो सोलु जाने मेन बाटो, अनि त्यतिर चाहिँ बिरुवाहरू छन्, राम्रो देखिँदैन।
हामीले चाहिँ ढिँडो पनि खाइसकेर सिमसिम पानी परिरहेको थियो। अब चाहिँ 4 बजिसकेको थियो नि त, अनि हामी घर पनि आयौँ।
साथीहरू, अब चाहिँ हामी घर जान्छौँ। आलु पनि आन्टीले दिइसक्नुभयो। अनि आजको लागि यति नै। See you in next vlog. अनि आजको भ्लग कस्तो लाग्यो भनेर कमेन्ट गरिदिनु होला, अनि लाइक पनि गरिदिनु, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु। Thank you for watching. Bye bye.